ओलीसँग दाहाल नेपाल सशङ्कित। राप्रपा अध्यक्ष थापालाई कोरोना संक्रमण। मानवअधिकार उल्लंघनकर्ताको सूचीमा पूर्व प्रधानसेनापतिदेखि आईजीपीसम्म। खाना पकाउँदा ग्यास विस्फोट, 11 जना घाइते। उपत्यकामा थपिए 1935 संक्रमित। सङ्कटकाल बीच थाइल्यान्डमा प्रदर्शन, प्रभावशाली नेतासहित 22 पक्राउ। र आइपिएलमा पन्जाबद्वारा बेङ्गलोर पराजित। नमस्कार। सही समाचार हाम्रो अधिकार, खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु म गङ्गा न्यौपाने। अब पुरा समाचार। नेकपाको भदौ 26मा सकिएको स्थायी कमिटी बैठकले मन्त्रीपरिषद पुनर्गठन लगायत निर्णय सहमतिमा गर्ने र कार्यकारी अध्यक्षको जिम्मेवारीलाई थप परिभाषित गर्दै प्रधानमन्त्री ओलीले 5 वर्षसम्मै सरकार चलाउने निर्णय गरेको थियो। अघिल्लो वर्ष मङ्सिरकै सहमति कार्यान्वयनमा ओलीले आनाकानी गरेपछि पार्टीभित्र चुलिएको विवाद निरूपण गर्न स्थायी कमिटीले उक्त निर्णय गरेको हो। यो निर्णयपछि असन्तुष्ट समूहले अब प्रधानमन्त्री ओली पार्टी निर्णयको स्पिरिट अनुसार अघि बढ्ने अपेक्षा गरेको थियो, तर राजदूत सिफारिसदेखि मन्त्रीपरिषद पुनर्गठनसम्म एकल निर्णय गरेकाले विवाद पूर्ण बल्झाइदिएको छ। नेकपाभित्रको असन्तुष्ट समूह फेरि ओली शैलीबाट सशङ्कित बनेको छ। विगतदेखि नै कर्नरमा पारेको महसुस गरेको माधव कुमार नेपाल समूह ओली पुरानै शैलीमा हिँड्न थालेको निष्कर्षमा पुगेको छ। उता कार्यकारी अध्यक्षको भूमिका पाएको भन्दै दङ्ग परेका पुष्पकमल दाहाललाई पनि ओलीका पछिल्ला निर्णयले चस्का पसेको छ। ओलीको पछिल्लो निर्णयबारे दाहाल र नेपालले बिहिबार प्रारम्भिक समीक्षा गरेका छन्। स्थायी कमिटीको निर्णयको स्पिरिटभन्दा फरक ढङ्गले ओली जान खोजेको उनीहरूको निष्कर्ष रहेको छ। दाहाल र नेपालबीच बिहिबार कर्णालीका नेताहरूसँग त्यहाँको समस्याबारे ब्रिफिङ दिने क्रममा खुमलटारमा भेट भएको थियो। भेटमा कर्णालीको विवाददेखि ओलीले गरेका पछिल्ला निर्णयको समेत समीक्षा भएको एक नेताले जानकारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापालाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले आफूलाई कोरोना संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। बुधबार सामान्य टाउको दुखेपछि अध्यक्ष थापाले स्वास्थ्य परीक्षण गराएका थिए। PCR परीक्षण गर्दा बिहिबार कोभिड-19 पोजिटिभ देखिएको थियो। उनले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराउँदै आफूसँग सम्पर्कमा आएका सबैजनालाई सुरक्षित र सतर्क रहन अनुरोध गरेका छन्। मानवअधिकार आयोगले मानवअधिकार उल्लङ्घनकर्ताको रूपमा 286 जनाको नाम बिहिबार सार्वजनिक गरेको छ। 20 वर्षको अवधिमा भएको सिफारिसबाट आयोगले मानवअधिकार उल्लङ्घनकर्ताको नाम सार्वजनिक गरेको हो। मानवअधिकार उल्लङ्घन गर्नेको सूचीमा 288 जना मध्ये 2 जना भारतीय सुरक्षाकर्मीहरू पनि रहेका छन्। मानवअधिकार आयोगले 20 वर्षको अवधिमा 1195 सिफारिस गरेको थियो। आयोगका अध्यक्ष अनुप राज शर्माले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 940वटा सिफारिस सशस्त्र द्वन्द्वसँग सम्बन्धित र अरू 255 अन्य विषयसँग सम्बन्धित रहेका थिए। सिफारिसमध्ये सबैभन्दा बढी व्यक्ति हत्यासँग जोडिएका विषयहरू रहेका छन्। मानवअधिकार आयोगले तत्कालीन प्रधान सेनापति प्यारजङ थापा, तत्कालीन प्रहरी महानिरीक्षक कुबेर सिंह राणा र पूर्व गृह सचिव नारायण गोपाल श्रेष्ठ मलेगुलाई मानवअधिकार उल्लङ्घनकर्ताको सूचीमा राखेको छ। मानवअधिकार आयोगको प्रतिवेदन अनुसार उल्लङ्घनकर्ताको सूचीमा निजामती सेवाका 16 कर्मचारी, प्रहरीका 98 जना, सेनाका 85 जना, सशस्त्र प्रहरी बलका 8 जना, माओवादीका 65 जना, शिक्षक 4 र चिकित्सक 2 जना रहेका छन्। सुराकी, प्रतिकार समूह, कैदी, मानवअधिकार कर्मी गरी 7 जना रहेका छन्। तीमध्ये 30 जना माथि मात्रै कारवाही भएको छ भने 256 जनामाथि कुनै कारवाही नभएको आयोगले जनाएको छ। आयोगले गरेका सिफारिसमध्ये 163वटा पूर्ण रूपमा कार्यान्वयन भएका छन्। 445वटा सिफारिस आंशिक रूपमा कार्यान्वयन भएको र 587 वटा सिफारिस कार्यान्वयन नभएको आयोगले सार्वजनिक गरेको विवरणमा उल्लेख रहेको छ। आयोगले आफ्नो सिफारिस कार्यान्वयनका लागि विभिन्न निकायबीच अन्तर मन्त्रालय कार्यान्वयन कार्यदल बनाउन आग्रह गरेको छ।
शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
काठमाडौँको सोह्रखुट्टे स्थित फलफुल चोकमा रहेको एउटा घरमा बिहिबार दिउँसो एलपीजी ग्यास सिलिन्डर पड्कँदा 11 जना घाइते भएका छन्। स्थानीय निरकुमारी छेत्रीको चारतले घरमा ग्यास सिलिन्डर लिक भई विस्फोट हुँदा 11 जना घाइते भएको काठमाडौँ प्रहरी परिषदका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठोडले जानकारी दिए। घाइतेहरूको मनमोहन र पिपल्स अस्पतालमा उपचार भइरहेको एसपी राठोडले जानकारी दिएका छन्। ग्यास विस्फोटपछि आगलागी भएको थियो। प्रहरी र दमकलले आगो निभाएका थिए। विस्फोटबाट घरका झ्याल ढोकामा रहेका सिसाहरू फुटेका छन् भने नजिकमा रहेका अन्य घरमा पनि सामान्य क्षति पुगेको छ। उपत्यकामा थप 1935 जना कोरोना संक्रमित थपिएका छन्। 16,598 PCR परीक्षण भएकोमा काठमाडौँमा 1693, भक्तपुरमा 134 र ललितपुरमा 108 गरी 1935 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। 24 घण्टाको अद्यावधिक विवरण अनुसार बुधबार उपत्यकामा 1403 जना संक्रमित भेटिएका थिए। पछिल्लो अपडेटमा देशभर भने बिहिबार 3749 जनामा संक्रमण पुष्टि भएको छ। योसँग देशभर कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ। देशभरि नै सक्रिय संक्रमितको संख्या बिहिबार अपराह्नसम्म 36,533 पुगेको छ। कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 694 पुगेको छ। त्यसैगरी 3564 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 84,518 रहेको छ। प्रधानमन्त्रीको राजीनामा तथा नयाँ संविधानको माग गर्दै थाइल्यान्डको राजधानी बैंककमा गरिएको प्रदर्शनका क्रममा प्रभावशाली केही नेतासहित 22 जना पक्राउ परेका छन्। प्रदर्शनकारीले राजाको अधिकार कटौती गरी पूर्ण लोकतन्त्र बहालीको माग गरेका छन्। प्रदर्शन चर्केपछि सरकारले सङ्कटकाल जारी गर्दै 5 जना भन्दा बढीलाई भेला हुन रोक लगाएको छ। लोकतन्त्र पक्षधरहरूले बुधबार राजधानी बैंकक स्थित लोकतान्त्रिक स्मारकमा बृहत प्रदर्शन गरेपछि बिहिबार बिहानदेखि प्रदर्शनमा रोक लगाइएको हो। थाई नरेश महाभाजिरालङ्कर्ण जर्मनीबाट फर्किने क्रममा आन्दोलनरत समूहले राजा विरुद्ध नाराबाजी गरेका थिए। शान्तिपूर्ण प्रदर्शन तथा ठूला भेला रोक्न कडा सङ्कटकालीन आदेश जारी गरेको विपक्षी नेताहरूले बताएका छन्। प्रहरीले केही प्रभावशाली नेताहरूसहित 22 जनालाई पक्राउ गरेको विपक्षी समूहले बताएको छ। आन्दोलनरत समूहले पक्राउ परेकाहरूको रिहाई तथा नागरिक अधिकारको माग गर्दै प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा सहभागीले हाम्रा साथीहरूलाई रिहा गर भन्दै नाराबाजी गरेको बीबीसीले जनाएको छ। कप्तान केएल राहुल र क्रिस गेलको अर्धशतकमा किङ्स 11 पन्जाबले बिहिबार रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 8 विकेटले पराजित गरी इन्डियन प्रिमियर लिग आइपिएलको प्ले अफमा पुग्ने झिनो आशा कायमै राखेको छ। राहुलले अभिजित 61 र गेलले 53 रन बनाएपछि पन्जाबले 172 रनको लक्ष्य अन्तिम बलमा 177 रन बनाउँदै पूरा गरेको हो। पन्जाबलाई अन्तिम ओभरमा विजयका लागि 2 रन चाहिन्थ्यो। पहिलो 2 बलमा कुनै रन बनाउन नसकेका गेलले तेस्रो बलमा 1 रन बनाए। स्ट्राइकरमा रहेका राहुलको कलमा पाँचौं बलमा उनी रन आउट भएका थिए। आइपिएलमा यस सिजन गेलको यो पहिलो खेल हो। अन्तिम बलमा 1 रन बनाउनु पर्ने अवस्थामा क्रिजमा आएका निकोलस पुरनले युजवेन्द्र चहालको बलमा छक्का प्रहार गरेर टोलीलाई जिताएका थिए। 8 खेलमा पुछारको पन्जाबको यो केवल दोस्रो जित हो। ओलीसँग दाहाल नेपाल सशङ्कित। राप्रपा अध्यक्ष थापालाई कोरोना संक्रमण। मानवअधिकार उल्लंघनकर्ताको सूचीमा पूर्व प्रधानसेनापतिदेखि आईजीपीसम्म। खाना पकाउँदा ग्यास विस्फोट, 11 जना घाइते। उपत्यकामा थपिए 1935 संक्रमित। सङ्कटकाल बीच थाइल्यान्डमा प्रदर्शन, प्रभावशाली नेतासहित 22 पक्राउ।
र आइपिएलमा पन्जाबद्वारा बेङ्गलोर पराजित। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।